गर्दाखेरि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, ए बाबा यहाँ सुन्नुहोस्, भक्तजी यहाँ सुन्नुहोस्।
लामो भयो कि एकछिन बस्नुहोस् त।
अब म अन्त्यमा के भन्छु भने यहाँनिर बन्दले पनि एउटा प्रभाव परेको छ। हरेक कुरो भोलि गएर जाने भोकमारीको स्थितिमा आउन सक्छ। अब यहाँनिर तपाईँहरूले प्रस्ताव राखेको कुराहरू डोजर बन्द गरियोस् र तिनजना हाम्रा साथीहरूको रिहाई होस् भन्ने कुरामा तपाईँहरू आज यहाँ सहमति गरेर ल बन्द फिर्ता भन्नुहुन्छ भने सिट साहबले त्यो रिहाई गरिदिनु पर्यो तिनजनाको पनि, होइन, डोजर पनि बन्द गरिदिनु पर्यो। ल मैले यति भने, यति भन्दै यहाँले बुझाउनु भयो। म त कडा कपालको मान्छे हो, तर ल हामी आज बन्द फिर्ता गर्न तयार छौँ हाम्रो मान्छे छोड्यो भनेर भन्यो भने सहमत हुन्छ र सिडिओ साहबलाई त्यो अधिकार छ भने यहाँले गर्नुपर्छ। यही हो मेरो भनाइ। हस् त, धन्यवाद। ल
पाथिभरा मुक्लुङ केबलकार सन्दर्भमा चाहिँ यो विभिन्न कुरा उठेको हुनाले गर्दाखेरि एउटा त्यो परिस्थितिको बावजुद आज 6 दिन भयो बन्द भएको, यसैको सिलसिलामा चाहिँ हामी छलफल गरिरहेका छौँ। म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने पाथिभरामा पहिला केबलकार त्यहाँ राख्नुपर्छ भन्दाखेरि सार्वजनिक सुनाइ गरिएको थियो वाणिज्य सङ्घमा। 72 सालमा सार्वजनिक सुनाइ गरिएको थियो। त्यतिखेर केबलकार ताप्लेजुङमा पाथिभरामा चाहिँ जान सहजताको लागि चाहिँ बनाउने अरे भन्ने कुराहरूमा चाहिँ छलफल हुँदाखेरि सबै खुसी भए। अब केबलकार देखेकै छैन जिल्लावासीले, नेपालमै केबलकार भर्खर बन्ने भन्ने कुराहरू चन्दागिरीमा त्यहाँ गएर हेर्नु पर्थ्यो, कस्तो छ केबलकार, केबल कारमा चढ्दा कस्तो हुन्छ। त्यतिखेर सबैले ताली बजाए। हेर्नुहोस् है, त्यहाँ 200-300 मान्छेहरू भेला गरेर सार्वजनिक सुनाइ गरिरहेको थियो। त्यतिखेर सबै खुसी भए, सबै व्यापक जिल्लाभरि हल्ला भयो। अब पाथिभरामा चाहिँ केबलकार बन्ने अरे भनेर हल्ला भयो। अनि हल्ला भइसकेपछि सबै खुसी भयो, अब हामी पनि खुसी भयौँ। मैले त यो 48 सालमा सिङ्गापुरमा चढेको कुरो आज ताप्लेजुङमा पनि आउने भयो केबलकार भन्ने कुरो चाहिँ मैले पनि यो खुसी मान्नै पर्यो। तर खुसी मान्दै जाँदाखेरि केबल कारको डिपिआर चाहिँ कस्तो गरेको छ त, एकचोटि बुझौँ न त। माथि डाँडैमा हो कि अर्थात् तल कतै बिचतिर हो कि भन्ने कुराहरू बुझ्दै जाँदा त मन्दिरदेखि 70 मिटरको दूरीमा चाहिँ केबल कारको अन्तिम स्टेसन बनाएको छ, होटल बनाएको छ, दुईटा ठुल्ठुलो होटल। अनि पहिला विरोध गर्ने भनेको म हो।
आन्दोलन स्थापना गर्नुभएकै तपाईँले नै हो।
यहाँ सुन्नुहोस्, पहिला विरोध गर्ने भनेको म हो।
अहिले सुनौँ है पहिला।
यहाँ केबलकार यति नजिक चाहिँ मन्दिरको छेउ नजिक बनिनु हुँदैन भनेर, किनभने 1 किलोमिटर टाढा हुनुपर्छ। मन्दिरको छेउमा चाहिँ होटल बनाउने, मन्दिरको छेउमा चाहिँ स्टेसन बनाउने भनेर पहिला विरोध गर्ने भनेको डिउजङ मादेन मेरो काका, उहाँ पाथिभरा क्षेत्र विकास पाथिभरा सम्वर्धन संरक्षण समितिको अध्यक्ष हुनुहुन्थ्यो। काकाले पनि कराउनु भयो। हाम्रो केबल कारका जो ईश्वरजी, अब को को हुनुहुन्थ्यो त्यतिखेर, ईश्वरीको मात्रै नाम आएको थियो, आङ छिरिङको नाम आएको थियो। अनि त्यहाँ चाहिँ हुँदैन है भनेर विरोध गर्ने पहिला म हो। त्यतिखेर कहाँ गएको थियो मुकुलुङवालाहरू, कहाँ गएको थियो त्यतिखेर लिम्बूहरू? पछिल्लो पटक 20 वर्ष पछाडि स्थानीय चुनाव हुँदाखेरि 74 सालमा चुनाव भयो। 74 सालमा चुनाव भएपछि छत्रपति प्याकुरेलको पालामा दर्शन रञ्जना केबलकार कम्पनी भनेर उसले अनुमति माग्यो। अनुमति दिइसके पछाडि पनि मैले खबरदार गरेँ पूर्व मेयरलाई, तपाईँले कुरा नबुझिकन त्यहाँको डिपिआर नहेरिकन तपाईँले किन दिनुभयो?
अनुमति भनेर पहिला कुरा उठाउने म। त्यस पछाडि पाथिभरा संरक्षण सम्वर्धन समितिको अध्यक्ष दिल्लीमा दिलजङ महाजनले तैँले त्यहाँ बनाउनु दिस् भने तेरो मेरो फेरि राम्रो हुँदैन नि सम्बन्ध भन्नेसम्म त्यहाँ पूर्व मेयरलाई गाली गरेको अवस्था छ। त्यतिखेर कहाँ गएको थियो हाम्रो मुकुलुङमामा केबुल कार बनाउनु हुँदैन भन्ने साथीहरू कहाँ गएको थियो? र पछि गएर 74 सालमा जिल्लाको सबै चाहिँ लिम्बू स्वयंहरू भेला गराएर श्री लिङ्खिमले होइन अमिर दाई, हाम्रो लिम्बू स्वयंहरू सबै यति गति भेला हुँदैछ, तपाईँले पनि केही आर्थिक सहयोग गर्नु पर्यो भन्यो। मैले पनि 10,000 दिएँ, ठिकै छ भात खुवाउनुपर्छ भनेर। अनि भेला त भयो, तर यो आदिमकालदेखि मुकुलुङ रहेको कारणले गर्दाखेरि यो पाथिभरा चाहिँ हिन्दू अतिक्रमण भएको रहेछ। यो के अरे मुकुलुङमा चाहिँ नामेट गरेर चाहिँ त्यहाँ पाथिभरा राखिएको रहेछ, यसमा चाहिँ लड्नु पर्यो हामीले भन्ने कुरो हो। हुँदाखेरि मैले त्यो असहमत जनाएँ। मेरो बाजेले 1991 सालमा सारा लिम्बूहरू सबै चाहिँ बाहुन छेत्री गुरुङहरू लगेर चाहिँ तल ओडारबाट चाहिँ विधिपूर्वक शिला लगेर माथि गाडेको र त्यहाँनिर सबै बसेर चाहिँ यो देवीको नाम चाहिँ कसैले पञ्चकन्या देवी, कसैले चाहिँ कालिका देवी, कसैले रक्त कालिका देवी, विभिन्न भाषा र जातै पछि बोलाउने भएको कारणले गर्दाखेरि देवीको नाम एउटै राख्नुपर्छ भनेर चाहिँ त्यहाँ छलफल गरेर तपाईँको यो चाहिँ पाथीमा अन्न भर्दाखेरि यो प्रकृति चाहिँ त्यो किसिमको भूगोल भएकोले गर्दाखेरि देवीको नाम चाहिँ पाथिभरा राखौँ भनेर 1991 सालमा राखिएको हो। त्यस कारणले गर्दाखेरि यो नामेट गर्नु पाइँदैन, के होइन भनेदेखिलाई पाथिभरा मुकुलुङ भनेर हामीले राज्य समक्ष त्यसको नामाकरण गरी पाऊँ भनेर राख्नु सक्यो भने त्यो उपयुक्त होइन भने राज्यले यो पाथिभरा मेटाएर चाहिँ मुकुलुङ राख्दैन भनेर मैले त्यो मिटिङ असहमति जनाएर म निस्केको। त्यसले गर्दाखेरि हुँदाहुँदै अब तपाईँको के भयो भन्दाखेरि अब उहाँले मुद्दा हाल्नुभयो, सायद त्यो अहिले सर्वोच्चमा पेन्डिङमा छ होइन। त्यसले गर्दाखेरि केबुल कारसँग जोडिनु भएको थिएन। अब केबुल कार एउटा वालुङ दोर्जे भन्ने गोलाको मान्छे काठमाडौँ बस्थ्यो, आङछिरिङले चाहिँ उसैलाई मात्रै पठाएर डिपिआर प्राविधिकसँग पठाएर डिपिआर गरिबस्ने। त्यतिखेर पनि त्यो यहाँको चाहिँ लिम्बूहरूलाई थाहा छैन, वास्तै गरेको छैन, खालि मुकुलुङ राख्नुपर्छ, पाथिभरालाई नामेट गराउनुपर्छ, यो चाहिँ हाम्रो मुकुलुङ नामेट गरेर चाहिँ पाथिभरा राखिएको छ भनेर त्यतापट्टि मात्रै गयो। पछि गएर 70 सालमा मात्रै जोडिएको हो। किन जोडियो भन्दाखेरि राज्यले हाम्रो चाहिँ मुद्दा, हाम्रो मागलाई चाहिँ के सम्बोधन नगरे जालसम्म केबुल कारलाई चाहिँ के इस्यु बनाएर चाहिँ लड्नुपर्छ भन्ने हिसाबले यतापट्टि गएको हो। हेर्नुहोस्, जब अनुमति दिइसकेर पनि छत्रपति प्याकुरेलले पूर्व मेयरले अनुमति दिइसक्यो, अनुमति दिएको एक वर्ष पछाडि तपाईँको सर्वे गर्दा गर्दै 2 वर्ष त कोभिड, 2 वर्ष कोभिडले गर्दाखेरि त्यहाँ मान्छे जाने कुरो पनि भएन, आउजात गर्ने कुरो पनि भएन। अब पछाडि कोभिड सके पछाडि अनुमति माग्दाखेरि पूर्व मेयरले अब मैले पनि गाली गरेको, अब पाथिभरा डिलजङ काकाले पनि गाली गरेको कारणले गर्दाखेरि उहाँले दिनु भएन, अनुमति थप भएन। अब 79 सालमा मैले चुनाव जित्ने बित्तिकै साथीहरू जब म पद भाली भएकै दिन साथीहरू आउनुभएको थियो, अनि साथीहरूले आएर अनुरोध गर्यो यो केबुल कारलाई अनुमति दिनु हुँदैन है भन्यो। मैले भने साथी हो, मलाई चित्त बुद्धो चाहिँ के अरे त्यो डिपिआर गरेको छ, यदि गर्छ र एलाइनमेन्ट चेन्ज गर्छ भने म त्यसको अनुमति दिन्छु, किनभने विकास हामीलाई आवश्यकता छ। ताप्लेजुङको परियोजना के हो त? हामीलाई चाहिएको परियोजना के हो त? हामीलाई चाहिएको विकास के हो त?
हामीले इकोनोमिक डेभलप गर्ने कि नगर्ने, हामीले पर्यटनको विकास गर्ने कि नगर्ने, त्यसको प्रबन्धन गर्ने कि नगर्ने। अनि यहाँनिर केबलकार अनुमति दिनु हुँदैन भनेर तपाईँहरू आएपछि यहाँ मलाई मात्रै लिम्बूहरूले मात्रै भोट हालेको छ, सबैले भोट हालेको छ। सबैको चाहना ताप्लेजुङ फुङलिङ नगरपालिकाको मात्र होइन, यो जिल्लावासीको चाहना हो। ताप्लेजुङलाई मात्रै यो चलाङमान हुँदैन, यसले पाँचथरलाई हुन्छ, इलामलाई हुन्छ, झापालाई हुन्छ, मोरङलाई हुन्छ, सुनसरीलाई हुन्छ। किनभने जति पनि आउने भक्तजनहरू त हामी 3 करोड नेपालीमा कति चाहिँ आउँछ र हामीले छिमेकी राष्ट्र जबकि 1.5 अरब छिमेकी राष्ट्र त्यत्रो जनसङ्ख्या भएको मुलुकबाट हामीले त्यो धार्मिक पर्यटनहरूलाई भित्राउने भनेदेखिलाई हामीमा एउटा आर्थिकको विकास हुन्छ हुँदैन भन्ने कुराहरू उहाँलाई बताएँ। अनि त्यहाँबाट मैले कम्पनीको मैले 3 नगरपालिकामा खोइ त्यो डिपिआरहरू हेर्नु त भने म पद भारी हुने बित्तिकै उहाँहरू आएपछि त मैले डिपिआर हेर्नु पऱ्यो नि त। डिपिआर हेरेको मन्दिरको 70 मिटर पर त्यो उकालो हामी जान्छौँ नि, त्यसकै छेउमा रहेछ। अनि तुरन्त फोन गरेर यो एलाइनमेन्ट चेन्ज गर्नुहुन्छ भने तपाईँले अनुमति पाउनुहुन्छ, होइन भने पाउनुहुन्न है। यहाँ त मलाई आज पद भारी गर्ने दिनै चाहिँ साथीहरूले यसरी मलाई घेर्न आयो। मैले भने, अनि भनिसकेपछि त्यतिखेर चन्द्र ढकाल जोडिया छैन। अनि पुष्प पौडेल र ईश्वरजी आएर के गर्नुपर्ने अरे मेयर साहब भन्यो, यो यहाँ मन्दिरबाट 1 किलोमिटर पर ल्याउनुहोस्, 1 किलोमिटर पर लानुभयो भने मात्रै तपाईँ अनुमति पाउनुहुन्छ, होइन भने म दिन्न अनुमति भने मैले यही कुरो राखेँ। उहाँहरूले अनि त्यहाँबाट फेरि प्राविधिक ल्याएर तपाईँको दुई पटक प्राविधिक ल्याएर हेरेर 750 भन्दा उता ठाउँ नभएको कारणले गर्दाखेरि मन्दिरबाट 750 मिटर पर त्यसको अलिकति एलाइनमेन्ट चेन्ज गर्यो। अनि मैले पनि गएर ठाउँ हेरेँ, त्यो जुन हेलिकप्टर राखिन्छ हेलिकप्टर राखेको मन्दिर यतिको त ठिकै छ, यति त हिँडेर पनि जानुपर्छ। तर यहाँ कुनै पनि होटल, कुनै पनि चमेना गृह त्यो नक्सामा हुनु हुँदैन भने पछि उहाँहरूले नक्सा चेन्ज, त्यसको एलाइनमेन्ट चेन्ज गर्दै गर्दाखेरि अब त्यो त कन्सल्टेन्सलाई दिनुपर्ने रहेछ, अब 3 करोड लस भयो भन्दै थियो। तपाईँहरू जतिसुकै लस होस् न, त्यो त मलाई सरकारको विषय भएन नि। ताप्लेजुङ जिल्लाको वासीको माग हो, बजारवासीको माग हो। धेरै बजारवासीले त्यहाँ मानेन माथि छेउमा। त्यस कारणले गर्दाखेरि उहाँले अन्तिम स्टेसनमा खालि एउटा लेडिज जेन्ट्स टोयलेट, रेस्टरुम अनि तातो र चिसो पानी खाने र अनि यता हेल्प डेस्कको मात्रै नक्सा बनाएर दिएपछि अनि मैले अनुमति दिएको हो। त्यो कान्छी थानको सिरानी पनि पर्दैन है, कान्छी थानबाट झन्डै तपाईँको 700 मिटर परबाट उकालो आउँछ। त्यसले गर्दाखेरि त्यतिखेरसम्म हाम्रो साथीहरू त्यहाँ मुकुलुङ लेख्नुपर्छ भन्ने साथीहरू त्यहाँ जोडियो, पछिबाट जोडियो। पछिबाट जोडिसकेपछि फेरि मसँग दोहोऱ्याएर उहाँहरू आउनुभयो, तपाईँले यो खारेज गर्नुभयो। मैले अनुमति दिएको छुइनँ, दिनुभयो अनुमति भने मैले अनुमति दिएँ भने खारेज गर्नु पऱ्यो भनेर, तर अनुमति दिएको छुइनँ, मैले एलाइनमेन्ट चेन्ज गरिसकेको छैन होइन। हो त्यस कारणले गर्दाखेरि हुँदै हुँदै गएर अब हाम्रो सङ्घर्ष, मुकुलुङ सङ्घर्ष समितिका साथीहरू केबल कारसँग जोडिनु पुग्यो। केबल कारलाई जब इस्यु बनाउने बित्तिकै राज्यले हाम्रो मुद्दा सुन्छ कि भन्ने हिसाबले अब केबल कारसँग जोडेपछि त्यस पछाडि मौका आउनुभयो। अब केबल कारलाई इस्यु बनाएर
हामी गयौँ भनेदेखिलाई राज्यले त्यो मुद्दा यदि सुन्यो भनेदेखिलाई सुनाइ त हुनु पऱ्यो नि त। र अहिलेसम्म त्यो मुद्दाको फैसला भएको छैन, मुद्दा पेन्डिङमै छ। त्यसले गर्दाखेरि साथीहरूले आएर मलाई भन्यो, स्थानीय सरकारले यो निर्णय गर्न सक्छ, स्थानीय सरकारले यो निर्णय गर्न सक्छ, पाथिभरालाई नामकरण गरेर मुकुलुङ भनेर नामकरण गरिदिनुहोस् भन्यो। मेरो अधिकार छैन त्यो, ममा त्यो अधिकार छैन, मैले निर्णय गरेर म त्यो अधिकारलाई प्रयोग गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि प्रस्तावसम्म राख्न सक्छु, तर प्रस्ताव राख्दै गर्दाखेरि पाथिभरा मुकुलुङ केवल मुकुलुङ भनेर राख्न सकियो भने त्यो धेरै उत्तम नामकरणको विषयमा। र पछि गएर केबलकार को विषयमा चाहिँ मैले साथीहरूलाई के भने भनेदेखिलाई हामीले पनि एउटा मुद्दा लड्ने एउटा आधार बनाएर जानुपर्छ। कुनै प्रमाण दिएर हामी एकैचोटि मुद्दा लड्न जानु उचित हुँदैन। त्यस कारणले एउटा आधार बनाइराखौँ, पछि भविष्य सन्ततिहरूको निमित्त। हिजो कुरा उठेन, पाथिभरा हर्कजङ महाजनले पाथिभरा राख्दै गर्दाखेरि त्यतिखेर मुकुलुङमा भनेको भएदेखिलाई मुकुलुङमा राख्नु पाउँदैन थियो र हरेक हाम्रो गाविस, हरेक हाम्रो त्यतिखेर 50वटा गाविसको नाम त सबै लिम्बू भाषाबाट छ नि त। हरेक थुमथुमको चाहिँ हरेक थकथलोको त नाम त लिम्बू भाषाबाट छ नि त। तर त्यतिखेर किन मुकुलुङ राख्नुपर्छ भनेन? हिजोअस्तिसम्म चाहिँ यो 70 सालसम्म नउठेको कुरो, जब 72 सालमा केबुल कारको कुरा आयो, अनि 74 सालमा मुकुलुङमा हामीलाई चाहिँ यो राज्यले अतिक्रमण गरेको रहेछ भनेर चाहिँ यो पाथिभरा राखेको छ भन्ने कुरा आयो। त्यो कुरालाई पनि मैले सहमत गरिनँ। हुँदा हुँदै तपाईँको गएर धेरै पटक साथीहरू आइसकेपछि मैले थमथम्याएँ, अब केबुल कार बनाउनुपर्छ, तर केबुल कार बनाउँदै गर्दाखेरि पाथिभरा मुकुलुङ केबल कार प्रणाली राखौँ, यो कुरोमा तपाईँहरू सहमत हुनुहुन्छ भन्दाखेरि सहमत भए, त्यो पनि राखियो। अहिले कम्पनीको नाम पाथिभरा मुकुलुङ केबल कार प्रणाली छ। हामी कम्पनीको नामै त्यो छ, ठिक छ नि त, त्यो राख्यो भने हरेक डिब्बामा हामी मुकुलुङ पाथिभरा मुकुलुङ राखौँ, हरेक लेटर प्याडमा पाथिभरा मुकुलुङ राखौँ, एउटा आधार त बनाइराख्नु पऱ्यो नि, पछि हाम्रो सन्ततिहरू लड्नको लागि होइन। तर हामी एकैचोटि लडेर जान सक्दैनौँ राज्यसँग भनेर मैले साथीहरूलाई आग्रह गरेपछि अनि कम्पनीले पनि पाथिभरा मुकुलुङ केबल कार प्रणाली भनेर स्ट्याम्पमै छ। हेर्नुहोस्, पछि उहाँहरूले मान्नु भएन। पछि गएर के भयो, पाथिभरा मौसम बनाउने बेलामा होइन यिनीहरूलाई पाथिभरा महोत्सव पनि मनाउन नदिउँ, मनाउँछ भनेदेखिलाई मुकुलुङ महोत्सव मनाउँछ, होइन भने हामी नदिउँ भनेर पाथिभराको नामै सुन्नु मागेन। पाथिभराको नामै सुन्नु नमागिसकेपछि अब ठुलो एउटा चर्चाको विषय भयो। हेर्नुहोस्, एउटा देवीको नाममा हामीले एउटा प्रचार 15-16 वर्ष भइसकेको थियो, रेगुलर वर्षेनी गरेको हुँदाहुँदै तपाईँको 79 सालमा रोकियो। 79 सालमा अनि हाम्रो यहीँ छलफल भयो, सिडी साहब महेश पोखरेल हुनुहुन्थ्यो, राजन अरे कैलाश राई डिएसपी हुनुहुन्थ्यो। उहाँहरूको पालामा होइन सिडी साहब तपाईँहरू पो जानुहुन्छ त, तपाईँहरू त आज बस्नुहुन्छ भोलि गइहाल्नुहुन्छ, यो त पाथिभरा महोत्सव पनि मनाउनुपर्छ भन्दाखेरि होइन नमनाउ, विरोध आइरहेछ, भरे के हो के हो, मानवीय क्षति हुन्छ के हुन्छ। होइन, पाथिभरा जस्तो देवीको नाममा हामीले मौसम बनाइरहेको कुरालाई कसरी हामीले क्यान्सल गर्न सक्छौँ? यसले त भोलि हामीलाई पो असर गर्छ त, यो कुराले त भोलि हामीले यहाँ बस्नेलाई पो असर गर्छ त, यहाँको स्थानीयलाई असर गर्छ त भन्दा भन्दै अहिले केबुल कारको कुरोले यत्रो ठुलो हङ्गामा मचिरहेको छ। हेर्नुहोस् है, म साथीहरूलाई के भन्न चाहन्छु भने हामी एउटा जनप्रतिनिधि हो, यहाँको सङ्घीय सांसद, प्रदेश सांसद, यहाँको स्थानीय तहका जनप्रतिनिधिहरूले ताप्लेजुङको एउटा पर्यटन प्रवर्धन कसरी गर्ने भन्ने कुरो सबै जनप्रतिनिधिहरूलाई
चिन्ताको विषय छ। जनप्रतिनिधिलाई मात्र होइन, यहाँको व्यापारीलाई पनि त्यतिकै चिन्ताको विषय छ। किनभने होटल चलाउनु परेको छ, होटल एक त चल्दैन, व्यवसाय चलाउनु परेको छ, एक त व्यवसाय चलिरहेको छैन। अब एक त चाहिँ दिन प्रतिदिन हाम्रा युवाहरू विदेश पलायन हुँदैछ, त्यतिकै हाम्रो जति विदेश पलायन हुन्छ युवाहरू त्यति नै हाम्रो जग्गा जमिनहरू पनि बाँझो बढ्दैछ, बाँचिँदैछ। भनेपछि अब हामीले चिन्ता लिने कि नलिने? हामी त एउटा भिजन साथ कसरी एउटा पर्यटन प्रवर्धन गर्न सकिन्छ, कसरी चाहिँ एउटा धार्मिक पर्यटकहरूलाई ताप्लेजुङ पाथिभरा माताको पाउसम्म ल्याउन सकिन्छ, कसरी चाहिँ यो पर्यटकहरूलाई भित्राउन सकिन्छ भन्ने कुरो त सबैले चिन्ता लिएको विषय हो नि त। यहाँको सबै आम नागरिकले लिएको चिन्ताको विषय हो। के हो त हाम्रो अर्को परियोजना? पर्यटन प्रवर्धन भित्राउनुलाई, पर्यटन प्रवर्धन गर्न र पर्यटकहरूलाई भित्राउनुको लागि हाम्रो अर्को नेक्स्ट परियोजना चाहिँ के त? हाइड्रो त होइन। हाइड्रो एउटा विकास भए पनि त्यो छुट्टै एउटा मोरालिटीको विकास हो, त्यसले विद्युत उत्पादन गर्छ, तर त्यसले पर्यटन त तान्दैन, हो कि होइन भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि हाम्रो मुख्य एउटा पाथिभराको महिमा, सबैको साझाको आस्थाको केन्द्र र आस्थाको धरोहर, जबकि विश्वले मानेको, त्यहाँनिर इसाईहरू पनि आउँछन्, जसले चाहिँ प्रकृतिको पूजा गर्न छोडे है मैले, जसले मैले पाथिभरा मान्न छोडे है भन्ने मान्छेहरू पनि त्यहाँ गएर चित्त नबुझिसक्दाखेरि धामी पुजारी लाउँदै गर्दाखेरि तिम्रो त भएको रहेछ भन्ने त जानु परेन, मेरो प्रभुभन्दा त धामी मान्दैन होला हो, त्यस्तो पनि मैले देखेको छु। अब ताप्लेजुङकै एउटा उदाहरण गरौँ न, एउटा चाहिँ छाता सिलाउने 20 वर्ष बसेको, जबकि उसको नामै चन्द्रशेखर, दारी त्यस्तै भएको कारणले गर्दाखेरि त्यो बुढाको बिहा गरेर 12 वर्ष भइसक्दा पनि छोरा नपाएपछि चिन्ता लागेर छोरी नै छोरी छवडा भएर पछि गएर मेरो काका डिल्जङ उहाँ पाथिभरा संरक्षण सम्वर्धन समितिको अध्यक्ष हुनुहुन्थ्यो, ए जानै तँलाई माताले त नआइज भन्दैन नि त, जे गएर केही कुन हिसाबले तैँले मातालाई माग्छ ठ्याप्पै ढोगेर छोरा माग भनेको गएर ढोक्ने बित्तिकै एक वर्ष पछाडि छोरा दिएर ऊ यहाँबाट छोरा पाइसकेपछि गएकै क्यान्सर हुन्छ।
होइन हौ सिडिओ साहब, सार्वजनिक सुनाइ कि मिटिङ हो?
यहाँ सुन्नुहोस् न, सार्वजनिक सुन्नु होइन, यहाँ सुन्नु, यो पाथिभराको किंवदन्ती छ भने
तपाईँको इच्छा चाहिँ आफ्नो त प्रश्न विचार चाहिँ राख्नुहोस् न।
यहाँ सुन्नुहोस्,
इतिहास त हामीले सुनेको छ हौ मेयर साहब।
यहाँ सुन्नुहोस् न, हाम्रो पनि सुन्नुहोस् न, तपाईँहरूको मात्रै सुन्ने।
होइन, हामीले त भन्नु हो के हो हामीले त आफ्नो राख्यौँ त अब प्रश्न।
ठिक छ, ठिक छ, सुनौँ न, सुनौँ। अन्तिममा चाहिँ सुनौँ न है, सुनौँ न, सबै छौँ कि हामी यहाँ।
विचार म भन्दैछु त, पहिला किंवदन्तीको कुरो नगर्ने। फोक्तालुङ, सेसेलुङ, मुकुलुङ, यो गाली खोला, तम्बर खोला, मिया खोला सबै आउँछ। र आयो भन्दैमा त्यो पाथिभराको महिमाप्रति हामीले राजनीति गर्नु हुँदैन भन्ने कुरो यो राजनीतिकरण भयो, मैले देखेको यो राजनीतिकरण भयो, सोझै राजनीतिकरण भयो। अहिले आएर कहाँ जोडियो भन्दाखेरि कोशी प्रदेश हुनुहुँदैन भन्ने पहिचानवादी साथीहरू लड्दै थियो। मैले कोशी प्रदेश हुनुहुँदैन भनेर त मैले पनि सहयोग गरेको छु। त्यस कारणले गर्दाखेरि त्यो साथीहरू यहाँ जोडियो। अब कोशी प्रदेशमा आन्दोलन गर्न छोडेर आज मुखलुङमा यो चाहिँ लिम्बूहरूको चाहिँ के अरे मुन्दुमी स्थल हो, लिम्बूहरूको माङ्गेना याक हो, लिम्बूहरूको भन्नुहुन्छ। माता छेकछेकी छ, कसको हो भन्ने कुरो त माताले, तपाईँ अहिले पनि म के बोल्दैछु माताले सुनिरहनु भएको छ, माताले देखिरहनु भएको छ। यो कुरो याद गरौँ।
देखिसक्यो त, काठमाडौँमा देखिसक्यो त।
यहाँ सुन्नुहोस्, यो कुरो याद गरेर राख्नु। यो त के पनि होइन, 21औं शताब्दीमा आएर सबैलाई चाहिँ एउटा कलियुग लागेको भनेर।
होइन मेयर साहब, त्यो छुट्टै इतिहास, यो अहिले मात्रै गरौँ न, समस्याको हल चाहिँ गरौँ न।
यहाँ सुन्नुहोस्,
इतिहास त सबैलाई जानकारी छ।
यहाँ सुन्नुहोस् न,
होइन, सुन्नु त, सिडिओ साहबले पनि बोल्नुहुन्छ पछि।
बोल्न दिउँ न, बोल्न दिउँ।
बोलेको बातीबारमा देखाइसकेको छ त।
यहाँ सुन्नुहोस्,
समाधान गर्नु
होइन, सुनौँ न, विचार सुनौँ।
यहाँ सुन्नुहोस् न, तपाईँहरू आफ्नो मात्रै कुरा राख्ने कि मेरो कुरा राख्ने भन्ने नि?
सुनौँ।
म एउटा जनप्रतिनिधिको हैसियतले फुङलिङ नगरपालिकाको नागरिकको अर्थात् फुङलिङ नगरवासीको मात्र नभएर समग्रमा म एउटा नेपाली काङ्ग्रेसबाट चाहिँ यहाँ विजय भएर आइसकेपछि मैले जिल्लाकै चाहिँ एउटा समग्रमा जनताको निम्ति मैले सम्बोधन गर्नुपर्छ। के हो त, मैले बुझेको छु नि त, यहाँको जिल्लावासीहरूको चाहिँ चाहना के हो? केबलकार बन्नुपर्छ कि पर्दैन? केबल कारसँग चाहिँ उहाँहरूलाई चासो र इन्ट्रेस्टको विषय छ छैन? आज चाहिँ हाम्रो मान्यहरू बोलेका छन्, ताप्लेजुङ जिल्लामा पर्यटन प्रवर्धन कसरी गर्ने, त्यो परियोजनालाई कसरी भित्र्याउने, कसरी चाहिँ इकोनोमिक डेभलप गर्ने, कसरी चाहिँ एउटा ताप्लेजुङ जिल्लालाई चलायमान गर्ने, यहाँको युवाहरू दिन प्रतिदिन विदेश जानुबाट कसरी रोक्ने, यहाँको बाँचिएका जग्गा जमिनलाई कसरी खेतीयोग्य जमिन बनाउने र यहाँका युवाहरूलाई कसरी चाहिँ व्यावसायिक बनाउने र यहाँका युवाहरूलाई कसरी चाहिँ एउटा रोजगारीमा सुनिश्चित गर्ने भन्ने कुराहरू त सबैलाई चिन्ता छ नि। अनि पछाडिबाट चाहिँ तपाईँको पहिलाको ग्रुप साथीहरूले नसकिसकेपछि चन्द्र ढकाल जोडिएको, हामीले सक्यौँ न तपाईँ बनाउनुहुन्छ भने जानुहोस् भन्दाखेरि तपाईँको यो 80 साल अन्तिममा म कहाँ आएर मेयर साहब बनाउन सकिन्छ कि सकिँदैन भनेर उहाँले मलाई सोधेपछि कुनै गाह्रै छैन। तर एउटा कुरो के गर्नुपर्छ भन्दाखेरि मैले अनुमति ईश्वरजीहरूलाई दिइसकेको छु, उहाँले एलाइनमेन्ट चेन्ज गरिसकेको छ। तपाईँ पहिला कुरो हाम्रो आङसेबुङ आत्मानन्द गुरुलाई भेटाउनु होला र यहाँका सबैजना मिडियाकर्मीहरू राखेर प्रेस मिट गर्नु होला भनेर म त यसमा तपाईँलाई बनाउने कुरोमा, वातावरण मिलाउने कुरोमा म तपाईँहरूलाई सहयोग गर्छु। किन भन्दाखेरि केबलकार बनाउने कुरोमा सङ्घीय सरकारले यसको इनिसिएसन लिइसकेपछि, अब सङ्घीय सरकारले नै चाहिँ यसको अनुमति दिइसकेपछि, प्रदेश सरकारले अनुमति दिइसकेपछि हामीले त एउटा वातावरण बनाइदिने त हो नि, हामीलाई त्यत्रो ठुलो अधिकार केही पनि छैन। ए सिडिओ साहब त्यहाँ पुलिस राख्यो भन्ने अधिकार पनि छैन, होइन? जे गर्छ यसको इनिसिएसन सङ्घीय सरकारले लिएको छ।
सङ्घीय सरकार त्यसो सङ्घीय सरकार गर्ने हो भने किन हामी बस्नु त होइन?
यहाँ सुन्नु न, म भन्दैछु त्यो तपाईँ पनि
तपाईँ बाटो आउनुहोस् न, तपाईँ किन माथि उठ्नुहुन्छ?
यहाँ सुन्नुहोस् न, होइन हामीलाई अहिले यो सिडिओ साहब त्यहाँनिर त्यो डोजर नचलाऊ, यो तिनजना मान्छे पक्रेर रिहा गरिदियो भन्दाखेरि त्यो मैले भन्दाखेरि सिडिओ साहबले सुन्ने हो र?
बुझेको छौँ हामीले, बुझेका छौँ, बुझेको छौँ।
हामी त एउटा वार्ताबाट चाहिँ सिडिओ साहबलाई एउटा सल्लाह र सुझाव दिने मात्र। किन भन्दाखेरि म तपाईँहरूलाई भन्छु, तपाईँहरू आउनु भएको छ, विभिन्न पार्टीबाट आउनु भएको छ, तपाईँले आफ्नो कुरा राख्नु भएको छ। यहाँ सुन्नुहोस्, तपाईँहरूको कुरा राख्नु पाउनुहुन्छ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
अब तपाईँको विचार चाहिँ के हो? प्रश्न त्यो भन्नुहोस् न।
मेरो विचार केबलकार बन्नुपर्छ।
हो, सकियो त, अब निर्णय गर्नु
यहाँ सुन्नुहोस्,
होइन मेयर साहब, विचार राख्नु।
होइन। अब के सालमा के निर्णय
होइन, तपाईँ केबलकार बन्दै गर्दाखेरि यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
तपाईँ बनाउने, हामी बनाउन नदिने। अब सङ्घीय सरकारले होइन, समन्वय गर्नु,
होइन, बस्नु न,
यहाँ सुन्नुहोस् न,
राज्य भनेको राज्यको
सुन्नु न,
एकछिन बस्नुहोस् न,
गरिमा चाहिँ राख है, सबै गरिमान्य हुन्छ, गरिमा चाहिँ राख्नु।
एउटा एउटा यहाँ सुन्नुहोस् न, म एउटा
होइन, मेयर साहबले जे बोलेको सुन्दा चाहिँ गण्यमान्य हुने त्यसमा।
होइन, हामी सुनेको छौँ सबै।
अनि तपाईँको কথা सुन्नु मात्र होइन नि त, निकास कसरी सोल्युसन कसरी खोज्यो भन्ने कुरा हो क्या यहाँ।
मैले मैले बोल्नु नपाउने, होइन, मैले बोल्नु नपाउने, म त्यो कुरो ल्याउनुहोस् न।
मान्छे ढलिरहेछ।
कथा हामीलाई थाहा छ, कसको भूमिका के रह्यो
यहाँ सुन्नुहोस्,
यो सबै गद्दार तपाईँले
इतिहास थाहा छ।
यहाँ सुन्नुहोस्,
अब के गर्ने
गर्दा हो। यो अहिलेसम्मको सबै घटना तपाईँले गर्दा हो, कसैले गर्दा होइन।
तपाईँले गर्दा।
यहाँ सुन्नुहोस्, मैले बनाउनु पर्छ, मैले इजाजत दिने मसँग अधिकार छ भनेदेखिलाई
प्रस्तुत गर्दाखेरि विचार गर्नुपर्छ।
किनभने यो कार्यालयमा गरेको, यो कार्यालयमा विगतमा गरेको सर्वदलीय सर्वपक्ष
त्यो म बिर्सिनु हुन्थेन। यहाँ सुन्नुहोस्,
अहिले
तिनटै प्रहरी प्रशासन र सिडिओ साहबसँग बसेर गरेको निर्णय तोड्ने तपाईँले तोडेर मेसिन चलाएको छ
तपाईँ मेरो कुरो राख्नु दिनुहोस् त, मेरो कुरो राख्नु दिनुहोस् त, मेरो कुरो राख्नु दिनुहोस् न,
हजुरले
मेरो कुरो राख्नु दिनुहोस् न।
छोटो
तपाईँ आउँदा हामीले सुनेका छौँ नि त।
त्यस कारणले गर्दाखेरि यहाँ सुन्नुहोस्, मेरो भनाइ
अब मैले गर्दा
भक्तजी
अब चाहिँ मैले त किन खनिएको भनेर आएको
सुनौ न हो,
यहाँ सुन्नुहोस् न, मैले बनाउनु हुँदैन भनेर बोलिदिनु पर्ने।
अभिव्यक्ति चाहिँ सुनौ है सबैको है,
म एउटा जनप्रतिनिधिको हैसियतले नगरवासीको हितको लागि, सारा ताप्लेजुङ जिल्लाको जनताको हितको लागि मैले उनीहरूको कुरालाई सम्बोधन गर्नु पर्दैन। मैले बनाउनु हुँदैन भनेर यहाँ जनताको देखानु मैले
त हुन्छ हुँदैन, त्यो त समयले देखाउँछ।
होइन। समयले त्यो त भोलि देखाउँछ नि, न्यायालयको ढोका त खुल्ला छ, तपाईँले जानु सक्नुहुन्छ, तर मेरो कुरो चाहिँ राख्नु दिनुहोस् न। मेरो कुरो के हो भन्दाखेरि ताप्लेजुङ जिल्लामा आज विकास नभएको कारणले गर्दाखेरि हाम्रा सारा युवाहरू चाहिँ विदेश पलायन हुनु परेको छ।
सुनौ सुनौ।
यो कुरो त हामीले बुझेका छौँ नि। हामीले यस्ता किसिमको परियोजनाहरू ताप्लेजुङमा थुप्रै भित्र्याउनुपर्छ। ताप्लेजुङलाई कसरी चाहिँ एउटा विकासमुखी बनाउने, ताप्लेजुङलाई कसरी एउटा समृद्धि बनाउने, त्यो हामीले चिन्ता लिनुपर्छ, पर्दैन? त्यसै नेता हुनु पाइन्छ।
केबलकार पनि त 150 जना कर्मचारी ए के अनि 150 जनाले काम पाउँछन्। अहिले 800 1200 जनाले काम पाइराखेको छ।
ए बस्नुहोस् न, भक्तजी
यहाँको जनताको छ होइन, केबलकार बनिन्छ। अनि उहाँबाट अरू जनाले
भक्तजी तपाईँको कुरो
सबैले गरिमा मेन्टेन गर्नुहोस् है। नगरपालिकाको मेयर साहबको त्यो खालको दिमाग समस्या आउँदैन।
तपाईँको कुरो हो त्यो। हो
हो,
नवीन, तपाईँहरूको जस्तै सबैको चाहिँ त्यो भावना र भर्सन त्यो हुँदैन। किनभनेदेखिलाई तपाईँहरूको दुईजनाले भए पनि चाहे 100 जनाले भए पनि युवा आवाज उठाउनु पाउनुहुन्छ, तपाईँलाई अधिकार दिएको छ संविधानले, हामीले त्यो पाउँदैन भनेको छैन। तर एउटै कुरो के हो भन्दाखेरि ताप्लेजुङलाई हामीले कहिलेसम्म अन्धकारमा राखेको छ। हामीले यस्ता परियोजनाहरू, यस्ता प्रोजेक्टहरू हामीले भित्राएनौँ भनेदेखिलाई भोलि गएर चाहिँ त्यो हाम्रो खुम्बुके झरनामा हामी पर्यटक कसरी पुर्याउने, हामीलाई त्यो चिन्ताको विषय छ। माघी सिङ्जेवा तालमा चाहिँ सिङ्जेवा तालमा पर्यटक कसरी पुर्याउने भनेको हामीले चिन्ताको विषय छ।
अनि त्यहाँ पुर्याउनु होस् न, त्यहाँ चाहिँ होइन।
तर केबुल कार एउटा मेरुदण्डको रूपमा लिएर हामीले हरेक क्षेत्रमा, हाम्रो पर्यटन क्षेत्रमा हाम्रो यहाँ माथिबाट आउने भक्तजनहरूलाई त्यहाँसम्म पुर्याउनुपर्छ भन्ने कुरो।
धार्मिक
कञ्चनजङ्घामा बेस क्याम्पमा पुर्याउनुपर्छ, छोटो दुरीको बाटो हामीले पुल हालेर लानुपर्छ, हरेक कुरो सिङ्जेवा तालतिर लान सक्नु पर्यो, कुङकुङे झरनातिर लान सक्नु पर्यो, तिम्बुङ पोखरीतिर लान सक्नु पर्यो।
अनि पहिला त्यहाँ लानुहोस् न, मेयर साहब किन यहाँ विरोध भएको मात्रै लानुहुन्छ होइन?
यहाँ तपाईँले विरोध गर्नु पाउनुहुन्छ।
है।
त्यहाँ विरोध नभएको मात्रै लानुहोस् न, विरोध भएको किन लानुहुन्छ?
तपाईँले मलाई गोली ठोक्छु भन्नु पाउनुहुन्छ, बुझ्नुभयो?
छोटो यति के
तपाईँको आफ्नो कुरा राख्नु पाउनुहुन्छ, तर मेरो कुरा राख्नु दिनुहोस् न, किन जोगिनुहुन्छ भने मेरो कुरा चाहिँ राख्नै नपाउने।
अनि त्यो इतिहास नकोट्याउनुहोस् न।
होइन होइन भयो कि
अब एउटा कुरो यहाँ सुन्नुहोस्, यही कुराले गर्दाखेरि माघ 12 गते त्यहाँ मानवीय क्षति भएको छ।
ल सुनौँ त, सुनौँ।
त्यहाँ प्रहरीले बनाउने पक्ष र नबनाउने पक्षको झडप नहोस् भन्ने किसिमले त्यहाँ सुरक्षाकर्मी राखिएको छ। सुरक्षाकर्मी राखेको माथि ढुङ्गामुढा गर्दाखेरि त्यहाँ गोली चलेको छ। आज ती घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तर एउटा कुरो के हो भन्दाखेरि त्यही कुरोले आजसम्म 6 दिन बन्द भयो। बन्द हुँदाखेरि हुँदाहुँदै आज त 9 जिल्ला बन्द गरिदिनु भयो तपाईँहरूले, होइन? र यसले कति प्रभाव परेको छ, जनताहरू कति आक्रोश छ।
अनि भोलिपल्ट यसरी डाक्नु नि सिडिओ साहबले 6 दिन त जाने थिएन नि हौ मेयर साहब, सबै कुरो बाध्यै छ।
यहाँ सुन्नुहोस् न, ए बाबा सुन्नुहोस् न, अब जनताहरू भोलि सडकमा उत्रिनु सक्छ, जनताहरू भोलि सडकमा उत्रिनु सक्छ, यो कुरो याद गर्नुहोस् है।
ए हुन्छ, ठिकै छ।
त्यस कारणले गर्दाखेरि यहाँ सुन्नुहोस्, आफ्नो आफ्नो कुरा राख्नु पाइन्छ एउटा जनप्रतिनिधिको हिसाबले, एउटा लिडरको हिसाबले। तपाईँहरूले पनि चाहिँ पाउनुहुन्छ, तपाईँहरूलाई पाउँदैन भनेको छैन
मेयर साहब
हामी पनि जनतै हो, जनताको मागमा जनतै हुन्छ, ठिकै छ,
है। त्यस कारणले गर्दाखेरि
लानु भयो कि
स्वीकार छ मेयर साहब, स्वीकार छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, ए बाबा यहाँ सुन्नुहोस्, भक्तजी यहाँ सुन्नुहोस्।
एकछिन बस्नुहोस् त।
अब म अन्त्यमा के भन्छु भने यहाँनिर बन्दले पनि एउटा प्रभाव परेको छ, हरेक कुरो भोलि गएर जाने भोकमारीको स्थितिमा आउन सक्छ। अब यहाँनिर तपाईँहरूले प्रस्ताव राखेको कुराहरू डोजर बन्द गरियोस् र तीनजना हाम्रा साथीहरूको रिहाई होस् भन्ने कुरामा तपाईँहरू आज यहाँ सहमति गरेर ल बन्द फिर्ता भन्नुहुन्छ भने सिड साहबले त्यो रिहाई गरिदिनु पर्यो तिनजनाको पनि, होइन, डोजर पनि बन्द गरिदिनु पर्यो। ल मैले यति भने, यति भन्दै यहाँले उठाउनुभयो। म त कडा कपालको मान्छे हो, तर ल हामी आज बन्द फिर्ता गर्न तयार छौँ हाम्रो मान्छे छोड्यो भनेर भन्यो भने सहमत हुन्छ र सिडिओ साहबलाई त्यो अधिकार छ भने यहाँले निर्णय गर्नुपर्छ। यही हो मेरो भनाइ। हस् त, धन्यवाद। ल
हौ हल्ला नगर न हौ।
अनि उहाँले त सहमत यहाँले म्यारियटमा बन्द फिर्ता भनेर के
मेयर साहब, सिडिओ साहब, एउटा हामी चाहिँ तपाईँहरूलाई थाहा छ, मुकुमलुङ पाथिभरा संरक्षण सङ्घर्ष समिति, संयुक्त सङ्घर्ष समिति अनि नो केबलकार संयुक्त सङ्घर्ष समिति, यहाँ प्राविधिक कुरो है। यो चाहिँ मेरो तपाईँहरूलाई यहाँ हाम्रो समस्या दुईटा सङ्घर्ष समिति छ है होइन, मुकुमलुङ पाथिभरा संरक्षण संयुक्त सङ्घर्ष समितिको अध्यक्ष श्री लिङ्खी भयो हजुर, एकछिनै हजुर। अनि के हो नो केबलकार अथवा केबलकार खारेजी संयुक्त सङ्घर्ष समितिको अध्यक्ष तपाईँको खगेन्द्र फेम्बो। तर सिडिओ साहबले दलीय सबै यहाँ राजनीतिक दलहरू यहाँ भएका जति ताप्लेजुङको सबै उपलब्ध त्यसले गराउने मनसायले हामीलाई डाक्नु भएको रहेछ। साथीले मलाई भन्नुभयो, अनि म नेपाल जनमुक्ति पार्टीको एउटा उपाध्यक्षको नाताले म आएँ। तर किन चाहिँ म त्यहाँ त्यो मोर्चा सम्हालिरहँदा म पुरानो पहिचानवादी कार्यकर्ता भएको हुनाले म हाम्रो संयुक्त सङ्घर्ष समितिलाई त डाक्नु भएको थिएन। खगेन्द्र फेम्बोले मलाई के भन्नु भने, दाइ तपाईँ कहाँ हुनुहुन्छ? सिडिओ साहबले डाक्नु भएको छ अरे दलहरूको यहाँ, अनि म दलको हिसाबले आएको भनेपछि, ए दलको हिसाबले त जानुहोस् दाइ, होइन भने संयुक्त सङ्घर्ष समिति, यो दुईवटा अहिले मैले भनेको संयुक्त सङ्घर्ष समितिलाई खबर छैन। ठिक छ, तपाईँहरूलाई खबर छैन, नआउनुहोस्, हामी जान्छौँ भनेर आयो। तर फेरि पनि समस्या समाधान गर्ने चाहिँ तपाईँ हामीले हो। फेरि पनि निर्णय दिने भनेको दुइटै सङ्घर्ष समितिको मान्छेहरू त हाम्रै मान्छेहरू हुन्, हाम्रै भाइहरू हुन् होइन, तपाईँ हाम्रै भाइहरू हुन्, छरछिमेकी साथीभाइहरू हुन्। उनीहरू पनि समस्याको समाधान गर्न त उनीहरू पनि जिम्मेवार हुनु पर्यो। त्यो हिसाबले हामीले मनले जितेर, किनभने उनीहरूभन्दा हामी पुरानै जाने, हामी पनि जाने दुःख पाएर जाने दुःख गरेर राखेको 45 या 35 वर्ष त सडकमै मात्रै छौँ। त्यसकारण हामीले मनले जितेर यहाँ 5-6 जना आएको छौँ। के हो त्यो डोजर चाहिँ स्टप भयो भने र 3 जना चाहिँ साथीहरू निकालिदिनु भयो भने 7 दिनभित्र सङ्घीय सरकारले, यो सङ्घीय सरकारसँग जोडिएको छ, हिजो मेयर साहबले काम बिगारिहाल्नु, अब माथि जोडियो होइन, अब जोडिएको छ। 7 दिनभित्र वातावरण, वार्ताको वातावरण चाहिँ बनिन्छ कि सिडिओ साहब। 7 दिनभित्र सम्बन्धित मन्त्रालयले यो दुईटा सङ्घर्ष समितिको टाउकीहरूलाई चाहिँ झिकाएर त्यो दिगो त्यो मुकुमलुङ पाथिभरा यो दुइटै राख्दा आपत्ति भएन होला मेरो विचारमा, म सुझाव दिन्छु। तर नो केबल कारलाई के गर्ने भन्ने कुरोमा 7 दिनभित्र दिगो समाधान गर्नुको लागि चाहिँ हामीले वार्ता यो 3जना साथीहरू झिक्नुभयो र डोजर स्टप गर्नुभयो भने हामी नै सडकमा खर्चिने, अनि हामीले भनेको तपाईँहरूले नमानेर हुन्छ भनेर हामी भन्छौँ क्या, सम्भवतः उहाँहरू मान्नुहुन्छ, त्यो हिसाबले हामीले बोलेको अहिले। तर पक्का डोजर स्टप हुनु पर्यो, हामीले जानै दिनुहुन्न माथि।
विज्ञप्तिमा आउनु पऱ्यो।
होइन, विज्ञप्तिमा त्यहाँ आएर अन the spot stop हुनु पर्यो नि, अनि 3जना साथीहरू हामीले देख्नु पर्यो। तपाईँहरूले हामीले ढाँटिहाल्नुहुन्छ। अब गोलीकाण्डको ठुल्ठुलो न्युज, नेसनल वाइड न्युजहरूले दुवै पक्ष नो केबलकार पाथिभरामा केबलकार राख्ने नराख्ने बिचमा दुवै पक्षको झगडा हुँदा झडप हुँदा 5जना घाइते भएको छन् मात्रै, त्यहाँ सुरक्षाकर्मी पनि पन्सिएको छ, अनि त्यो गोली छैन, गोली शब्द पनि छैन। अनि मिडियाको साथीहरूले पनि त्यही भएर म चाहिँ मिडियाको साथीहरूसँग साह्रै विश्वास राख्दैन क्या।